ल सबैले उठाउनुहोस् ल। जोडले।
हालेलुया।
Lord. निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका राजा, राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता।
खडा हुनेछौँ अनि यसरी चाहिँ हामी आराधनाभित्र हामी पसिजानेछौँ र यो समय म पास्टर बढाउनेछु। आउनुहोस्, हामी यसरी आँखाहरू बन्द गरेर परमेश्वरलाई है हामी महिमा दिन आएको छौँ। परमेश्वरको आराधनाभित्र हामी जानेछौँ।
Yes, hallelujah.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई सबै पवित्र बनाउनुभयो प्रभु। तपाईँले मण्डलीलाई, परिवारलाई प्रभु, हामी व्यक्तिगत जीवनलाई प्रभु, तपाईँले हामीलाई अनुग्रह गरिदिनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कतिजना 2024मा प्रभु यसरी प्रभु आज आफ्नो विश्वासको गुमाए, आत्मा गुमाए, 2025 हेर्न पाएनन् प्रभु। र तपाईँले हामीलाई अनुग्रह गर्नुभयो। 2025मा हामीले हेर्ने मौका दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको परमेश्वर, तपाईँको तपाईँलाई धन्यवाद।
तपाईँ हामीसँग हिँडिरहने बुवा, हामीसँग हर समयमा अगाडि बढ्ने, तपाईँ हामी सहायक बुवा, धन्यवाद।
हालेलुया।
तपाईँको आधारमा जसरी हामीलाई
आराधनामा तपाईँ हामीलाई सहायता गर्नुभयो।
तपाईँलाई महिमा, तपाईँलाई आदर धन्यवाद, सारा आदर सारा महिमा तपाईँलाई दिन्छु। र अरू बाँकी समयहरू पनि प्रभु तपाईँले यसरी हाम्रो बिचमा तपाईँको उपस्थिति बनाइराख्नु। धन्यवाद, सारा आदर महिमा तपाईँलाई दिन्छु। येशू तपाईँको नाममा।
परमेश्वरको महिमा भएको होस् है। अनि हामी अब छोटकरीमा है हामी पास्टर बाबुलाई सुम्पिदिन्छौँ वचनको भार। म पास्टर बाबुलाई सुम्पिदिँदैछु। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
र परमप्रभुलाई महिमा होस्। आज हामी प्रभुको उपस्थितिमा छौँ र परमप्रभुले अति नै माया हामीलाई गर्नुहुन्छ भन्ने प्रमाण 2025 लागेर भएको छ। आमेन।
आमेन।
अहिले यो समय छ, न बुढापाका, न जवान है, न बालबच्चा, कसैको पनि जीवन मानिसको हातमा छैन। मानिसहरू समय नपुगी मरिरहेका छन् प्रिय। समय नपुगी मानिसहरूले आफ्नो प्राण त्याग्नु परेको छ। धेरै मानिसहरू जवान अवस्थामा, हिजो अस्ति हामीले एउटा नानी सुन्दै थियौँ, एउटा परियार नानी नेपालमा है, कति राम्रो गाउँथ्यो। त्यो नानी समय नपुगी बच्चा उमेरमा उसले आफ्नो जीवनलाई संसारमा छोडेर जानु पर्यो। र जब म यो सबै इतिहासलाई हेर्छु, जब म यो सबै पुरानो कुरालाई जब कोट्याउँछु नि, वाउ, प्रभुले हामीलाई कति अनुग्रह गर्नुभएको छ। आमेन।
आमेन।
कहिले नभुल्नुहोस्, उहाँ जस्तो कोही पनि हुनुहुन्न। त्यो परमेश्वरले तपाईँले हामीलाई यस पृथ्वीमा गवाईको निम्ति छोडिराख्नु भएको छ। हेर मेरो सन्तहरूलाई, हेर मेरो जातिलाई, हेर तिनीहरू जिउँदैछन् र प्रभुलाई महिमा दिँदैछन्।
आमेन।
आमेन। र एउटा ठुलो गवाईको निम्ति परमेश्वरले यस पृथ्वीमा तपाईँले हामीलाई राख्नुभएको छ। तर दुःख लाग्दो कुरा, आज हामीले परमेश्वरलाई 100% दिन सकेको छैनौँ। दुःख लाग्दो कुरा, यस पृथ्वीमा हुँदै पनि हामीले प्रभुलाई महिमा दिन सकेको छैनौँ। दुःख लाग्दो कुरा कि यस पृथ्वीमा हामी 25 टेकिसक्यौँ, तर हाम्रो बेस्ट पर्फर्मेन्स हामीले परमेश्वरलाई दिन सकेको छैनौँ। आजको वचन यही चुनौती छ कि हामीले 100मा 100% प्रभुको निम्ति दिनपर्छ। आमेन।
Yes, amen.
आदि संसारलाई होइन प्रिय, आदि समाजलाई होइन प्रिय, आदि संसारको रङ्गी चङ्गीलाई होइन प्रिय, सबै हाम्रो जीवन हामीले प्रभुलाई दिन पर्छ।
आमेन।
आजको वचन परमप्रभुले तपाईँ अनि मलाई राखिदिनु भएको छ। जब म 2-3 दिन अगाडि यो विषयमा चर्चा गरिरहेका थिएँ, मानिसहरू कति मन पराउँछन् रमाइलो गर्नको निम्ति, मान्छे कति मन पराउँछन् enjoyment, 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 party, disco है, रमाइलो गर्न कति मन पराउँछन्। हाम्रो मसीह व्यक्तिहरूमा पनि यो गुणहरू म देख्दैछु। मानिसहरू चर्चलाई त्यही पुरानो कुरालाई सम्झना दिलाउँदैछ। जतिखेर येशू मन्दिरभित्र प्रवेश गर्दै गरेको समयमा मानिसहरूले बेचबिखन गरिरहेका थिए, रमाइलो गरिरहेका थिए। आजको मण्डली पनि चर्चभित्र रमाइलो रमाहट गरेर, इन्जोय गरेर प्रभुलाई भुलिसकेका छन्। उनीहरूको जीवनमा केवल रमाइलो मात्र रहेको छ। तर यो कुरा भुलिसकेका छ, ख्रिस्टमा हुनेहरूले ख्रिस्ट जस्तै यस पृथ्वीमा दुःख भोग्नुपर्ने हुन्छ र भोलिको दिनमा यो संसार छोडेर जाँदाखेरि त्यो अनन्त आनन्द र रमाहटमा जिउन पर्छ भन्ने कुरा भुलेको छ। तिनीहरूलाई यही पृथ्वीमा सबै कुरो चाहियो, तिनीहरूलाई अरू कुरा केही पनि पृथ्वीमा चाहिँदैन। यस पृथ्वीमा मानिसहरूको निम्ति सुख चैन आनन्द नै ठुलो भइरहेको छ। हाम्रो मण्डली, हाम्रो विश्वासीहरूमा, हाम्रो कलेसियाहरूमा, हाम्रो लोकहरूमा पनि परमेश्वरलाई महिमा दिन छोडेर आफै महिमा लिन थालिसकेका छन्। चेयरको लागि तानातान हुन्छन्, पदको लागि तानातान हुन्छन्, इज्जत सम्मान मान सम्मान मर्यादा खोजेको खोजे गर्छन्। खोइ त्यो क्रिस्चियन जीवन जुन जीवनमा येशू बास गर्नुहुन्छ। आज दुःख लाग्दो कुरा, समय बदलेको छ। तर म तपाईँलाई के भन्न चाहन्छु, यो 25 टेकेको समयमा आज तपाईँ ख्रिस्टलाई माया गर्नेहरू, ख्रिस्टलाई आदर गर्नेहरूले, ख्रिस्टलाई सम्मान गर्नेहरूले आफ्नो पुरा जीवन 100%बाट नै परमेश्वरलाई आदर गरेको हुन जरुरी छ। आमेन।
आमेन।
जति प्रभुलाई आदर गर्छौँ त्यति उहाँले हामीलाई आदर गर्नुहुन्छ। जति हामी उहाँलाई आदर गर्छौँ नि त्यति उहाँले हामीलाई आदर गर्नुहुन्छ। किनभने उहाँको न्याय र उहाँको कानुन र व्यवस्था चाहिँ 100% सही छ। कहिले पनि उहाँले मान्छेलाई हेप्नुहुन्न।
आमेन।
उहाँले जस्तो लिनुहुन्छ त्यस्तै फिर्ता हामीलाई गरिदिनुहुन्छ। अगर हामीले 100% परमप्रभुलाई दिएको छ भने 100% उहाँले तपाईँको निम्ति समय दिनुहुन्छ।
Yes.
तर दुःख लाग्दो कुरा, आज मण्डलीले प्रभुलाई 20%, संसारलाई 80% दिइरहेको छ। दुःख लाग्दो कुरा, समय खतम भइसकेको छ। मण्डलीमा छैन समय, सङ्गतिमा छैन समय। घुँडाहरू पिल्सिने घुँडाहरू आज फुलिएर बसेको छ। जुन घुँडाहरू ताछिएर घावे घाउ हुने घुँडाहरू आज नरम भइसकेको छ। जुन घुँडाहरू चाहिँ पाछिएर छिलिएर मजबुत र चाम्रो हुनुपर्ने, कालो हुनुपर्ने घुँडाहरू गोरो बनाएर हिँडिरहेका छन्। दुःख लाग्दो कुरा, मण्डलीको स्थिति खराब छ। तर 2025मा तपाईँहरू चुनौती दिन चाहन्छु, परमेश्वरलाई 100% दिनुहोस्, 100% परमेश्वरलाई दिनुहोस्। उहाँले तपाईँलाई 100% समय दिनुहुन्छ, 100% अनुग्रह दिनुहुन्छ, 100% परमेश्वरले तपाईँको साथ साथ हिँड्नुहुन्छ।
आमेन।
तर दुःख लाग्दो कुरा, धेरैचोटि हामी सब कुरो परमेश्वरलाई दिनै सकेको हुँदैनौँ। अलिकति संसारमा पनि ठिक्क, प्रभुमा पनि ठिक्क, यता पनि ठिक्क, उता पनि ठिक्क। यता पनि हेर्दा ए अन्य जाति जस्तो देख्छ, उता हेर्दा ए विश्वासी जस्तो देख्छ। होइन प्रियो, हर समय हामी प्रभुको लागि एउटा मसीह जस्तो देखिन जरुरी छ, समाजको लागि मसीह जस्तो देखिन जरुरी छ। मानिसले नि आज तपाईँले हाम्रो कमी र कमजोरीलाई कोट्याएर चाहिँ मान्छेहरूलाई देखाउन थालिसकेको छ। हेर यी विश्वासीहरू यस्तो छन्, हेर मसीह लोकहरू यस्तो छन्। किन थाहा छ? तिनीहरूले 100% आफ्नो जीवन प्रभुलाई दिएको छैन। एकपल्ट दिएर हेर्नुहोस्, परमप्रभुले तपाईँको जीवनमा ठुलो द्वारहरू खोल्नुहुन्छ। आमेन। म पनि यस्तै थिएँ, यता मोमो बनाउनु पनि ठिक्क, वचनमा पनि ठिक्क, होइन, अलिकति अन्य जाति आयो भने त्यता पनि ठिक्क, बिहाबारीमा पनि रमाइलो गर्नु ठिक्क, अन्त 100% प्रभुलाई छैन नि त कहाँ शान्ति। हेर्दा मात्रै क्रिस्चियनको ट्याग लगाएर निधारमा को हो पास्टर कुन्दन भनेर चिनिन्छ, तर जीवन जिरो, दिन प्रतिदिन लथालिङ्गे। तर जुन दिन मैले प्रमिस गरेँ, प्रभु म तपाईँको निम्ति जिउन चाहन्छु, तर तपाईँलाई थाहा छ अहिले जे कुरा प्रभुले दिनुभएको छ सबै कुरामा आशिष प्रभुले दिनुभएको छ। आमेन। जहिले पनि म फोन पेमा हेर्दाखेरि मेरो एकाउन्टमा 23 रुपियाँ 24 रुपियाँ हुन्थ्यो। अहिले प्रभुले मेरो एकाउन्टमा सबभन्दा मिनिमम 1000 त्यहाँबाट माथि प्रभुले दिनुभएको छ। काम छैन तर प्रभुको आशिष छ।
आमेन, आमेन।
मैले जब 100% दिने प्रतिज्ञा गरेँ नि प्रभुलाई, उहाँले मलाई थुप्रै बाटोहरू खोलिदिनु भयो। मेरो निम्ति कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, उहाँले बाटो तयार गर्नुभयो। जुन मान्छेहरू नि मलाई काम दिने मान्छेहरू सबै छोडेर गएका थिए नि, परमेश्वरले फर्काइदिनु भयो। त्यो मानिसहरू आफै खोज्दै आएर मलाई फोन गर्छ, मेरो काम गरिदिनुपर्छ तपाईँले भनेर। हालेलुया। जुन मानिसलाई मैले गएर नि प्लिज मलाई काम दिनुहोस् भनेर रिक्वेस्ट गर्थेँ नि, त्यो मान्छेले मलाई काम दिएको थिएन। तर त्यही मान्छे परमेश्वरले यो सालभरिमा फर्काइदिनु भयो। उहाँले फोन गरेर भन्छ, मेरो काम चाहिँ तपाईँले गर्नै पर्छ भन्छ। बरु म पर्खिन्छु, तर तपाईँले मेरो काम गर्नुपर्छ। जब हामी पुरा प्रकारले प्रभुलाई जीवन दिन्छौँ नि, प्रभुले हाम्रो निम्ति बाटोहरू खोल्नुहुन्छ। सबै कुरो प्रभुमा सम्भव छ। आमेन, आमेन। तर यी दिनहरूमा हामीले परमेश्वरलाई आदर गरेका छैनौँ, हामीले केही कुरामा मिस्टेक गरिरहेका छौँ प्रिय हो। हिजो बेलुका मैले एउटा दिदीसँग बात गर्दै थिएँ, मण्डली कतातिर बग्दैछ है, मण्डलीको विचार, मण्डलीको सेवकाई कतातिर बग्दैछ। एड्रिन देवानले लेखेको गीतलाई सम्झना आउँछ, विश्वास र प्रार्थनाको कमीले मण्डली कतातिर बग्दैछ। मण्डलीको ऋतु चेन्ज भइसकेको छ, मण्डलीको बाटो चेन्ज भइसकेको छ, मण्डलीको हिँडाइ चेन्ज भएको छ, मण्डलीको सोच चेन्ज भएको छ। त्यही मान्छे होइन जुन मान्छे दुःखको समयमा प्रभु म अब तपाईँको लागि जिउँछु, तर जब प्रभुले सबै कुरो दिनुभयो भने त्यो मानिसले त्यो भन्न छोड्यो अनि त्यो मानिस आफ्नै अभिलाषामा जिउन थाल्यो अनि प्रभुदेखि टाढो भयो। प्रभुले फेरि त्यो व्यक्तिलाई 2025मा याद दिलाउन चाहन्छ, तैँले प्रतिज्ञा गरेको थिइस् होइन ममा जिउँछु भनेर, त्यो दिन खोइ जुन दिन तैँले भनेको थिइस्। परमप्रभुले त्यो दिनहरू फर्काउँदै हुनुहुन्छ। आमेन। पहिलो सामुएल 2 अध्यायको 30मा सबै कुराबाट परमप्रभुलाई आदर गर्नुपर्छ भन्ने कुरालाई सम्झना दिलाउँछ। कसैसँग बाइबल छ?
पहिलो शमूएल कति?
2:30मा हामी हेर्छौँ। यस्तै यस्तै खालको दिनुहोस्, यस्तै खालको, यस्तै खालको राम्रो
2:30मा। 2:30मा। जब योआब अब्नेरलाई खेदन छोडेर आए, तब तिनले आफ्नो फौजलाई भेला गरे र हजुर, 2:30।
पहिलो सामुएल ठिकै हो,
त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछ।
यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ सामुएलको पुस्तकमा, परमप्रभुले जसले मलाई आदर गर्छ नि म तिनीहरूलाई आदर गर्नेछु। आमेन। 2025 को वचन याद गरिराख्नुहोस्, लेखिराख्नुहोस्, कोरिराख्नुहोस्। तपाईँले 2025 देखि प्रभुलाई आदर गर्नुभयो भने परमप्रभुले तपाईँलाई आदर गर्नुहुन्छ। आमेन। तपाईँलाई आदर गर्नुहुन्छ।
आमेन।
जुन दिन प्रभुलाई तपाईँले आदर गर्नु छोड्नुहुन्छ नि, तपाईँ तिरस्कार हुनुहुन्छ, तपाईँ हेपिनुहुन्छ, तपाईँलाई मानिसहरूले हेला गर्नेछन्। तर जुन दिन तपाईँले परमप्रभुलाई आदर गर्नुहुन्छ नि, परमप्रभुले तपाईँलाई आदर गर्नुहुन्छ।
आमेन।
आमेन।
हालेलुया।
एउटा स्त्रीको घटना छ मत्ती 26:6 मा। मैले आज सामुएल तामाङले एउटा वचन बोलेको थियो। मैले सोचेको, मैले जुन कुराहरू मेरो मनमा भइरहेको थियो त्यो कुरा आज बिहान जस्तो मैले युट्युब खोलेँ, सामुएल तामाङले त्यही विषयमा बोल्नुभयो। परमप्रभुलाई आदर गर्न जरुरी छ भन्ने विषयमा उहाँले बोल्नुभएको थियो। मलाई एकदमै मन पऱ्यो। उहाँको विषयमा एउटा कुरा मैले देखेँ, एउटा घटना उहाँले याद दिलाइदिनु भएको थियो। एउटा स्त्री आउँछ, मत्ती 26:6 मा देख्छौँ, एउटा स्त्री आउँछ अनि सङ्गमरमरको सिसामा तेल भरेर लिएर आउँछ। त्यो तेल चाहिँ साह्रै महँगो, त्यो तेल चाहिँ येशूको माथि खनाइदिएको हुन्छ। अनि त्यहाँनिर भन्छ, त्यहाँ चेलाहरू रिसाउँछ, रिसाएर भन्छ, अरे तेल यस्तो महँगो तेल खना, यो बिक्री गरेर बरु बाँडिदिएको भए हुन्थ्यो नि, किन वेस्ट गरेको भन्छ। तर थाहा छ त्यो स्त्रीले नि 12 महिनासम्म कमाउने पैसाको चाहिँ तेल किनेको थियो, यति महँगो। अब सङ्गमरमरको सिसा भनेपछि चाहिँ तपाईँलाई थाहा छ ताजमहलको बेसी जस्तो पार्ट छ, जति लगाएको छ त्यो पत्थर ढुङ्गाहरू, सङ्गमरमरको ढुङ्गा एकदम महँगो। अब त्यस्तो महँगो सिसामा चाहिँ उसले तेल भरेर ल्याउँछ अनि येशूको टाउको माथि खनाइदिन्छ प्रिय। अनि अचम्म लाग्दो कुरा, यहाँनिर यो स्त्रीले 12 महिना आफ्नो एक सालभरि कमाउने पैसाको डल्लै आफ्नो इन्कम नै त्यो येशूमाथि खनाइदिएको हुन्छ। तब येशूले, चेलाले भन्छ कस्तो मूर्ख काम गरेको, तर येशूले भन्छ अन्तको समयमा यही स्त्रीको कुरा गरेर मानिसहरूले प्रचार गर्छ भनेर सिकाउँछ। हालेलुया।
आमेन।
किनभने उसले चाहिँ आफ्नो जीवनमा 12 महिना आफ्नो डल्लै सालभरिको कमाइ चाहिँ येशूलाई खनाइदिएको थियो। यो आदर हो प्रिय हो। जति हामी प्रभुलाई हाम्रो सब कुराबाट आदर गर्छौँ नि, त्यति तपाईँले हामी महानतामा गनिन्छौँ।
आमेन।
जति हामी हाम्रो सबै कुराबाट प्रभुलाई दिन्छौँ नि, यो सालभरि 2025सम्म डल्लै प्रभुको निम्ति म अब जिउनेछु भनेर दिनुहुन्छ नि, प्रभुले त्यति नै तपाईँलाई आदर र सम्मान दिनुहुन्छ।
आमेन।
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 अर्को एउटा घटना छ, विधवाले आफ्नो कति सिक्का चढाएको छ
बेसी
है?
2 5 1।
कति सिक्का?
5
कति सिक्का चढाएको छ?
दुईटा।
5 2।
होइन, विधवाले आफ्नो सबै कुरा चढाएको छ। पैसा इम्पोर्टेन्ट होइन प्रिय हो। उसले कति चढायो त्यो इम्पोर्टेन्ट होइन, तर उसले सब कुरा चढायो त्यो इम्पोर्टेन्ट हो। पैसा माइने होइन, उसले कति चढायो, 20 चढाओस्, 30 चढाओस्, 50 चढाओस्, तर माइने थियो कि उसले आफ्नो सबै कुरो चाहिँ चढायो। उसको आफ्नो इमोसन थियो, आफ्नो जरुरत थियो, आफ्नो खाँचोहरू सबै कुरो त्यहाँ समेटिएको थियो। उसको भोलिको दिनको कुरा थियो, उसको जीविका थियो, उसको आशाको कारणै त्यही थियो। त्यो सबै कुरो उसले जब प्रभुलाई चढायो नि, बाइबलले भन्छ सबै धनीहरू मध्येमा यो व्यक्ति चाहिँ, यो स्त्री चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हो।
आमेन।
आमेन। परमेश्वरको नजरमा नि जसले आफ्नो सब थोक दिन्छ नि, त्यही व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ।
Yes.
अर्को बताउनु पर्यो, सारपतको विधवाको घटना कतिलाई थाहा छ? जब एलिया जान्छ नि, परमप्रभुले भन्छ, जा एउटा विधवा स्त्रीलाई मैले खटाएको छु, त्यो विधवा स्त्री जान, त्यसले अलिक तेल र अलिक पिठो राखेको छ, उसलाई भन् कि मलाई दे, परमप्रभु भन्नुहुन्छ। तब त्यो स्त्रीले नि परमप्रभुले भनेको भनेर सुनेर नि उसले आफ्नो एक दिन खाएर मर्नु आँटेको चाहिँ दिएको हुन्छ। माइने तेल र पिठो होइन, माइने उसको सब थोक प्रभुलाई दिएको हो। त्यो नभए ऊ मर्ने थियो, तर ऊ मर्ने आफ्नो मृत्युको पनि रिस्कलाई लिएर उसले आफ्नो सब थोक चाहिँ एलियालाई दिन्छ। थाहा छ तपाईँलाई, सारा त्यो एरियामा अनिकाल परे तापनि त्यो विधवाको घरमा कहिले पनि अनिकाल परेन। प्रिय हो, जब हामी सब थोक प्रभुलाई दिन्छौँ नि, चाहे त्यो कम्ती होस् चाहे बेसी होस्, प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ।
Amen.
अन्तिम वचन मत्ती 15:8 पढ्नेछौँ।
15 8।
यस जातिले आफ्ना ओठले मेरो आदर गर्दछ, तर तिनीहरूको हृदय मबाट टाढा छ।
धेरै दुःखको कुरा आज हामीलाई यो वचन चुनौती छ। मानिसले ओठले मात्रै प्रभु प्रभु भन्दैछ है, मानिसले ओठले मात्र प्रभु प्रभु भन्दैछ, ठुल्ठुलो क्रुसेड गरिरहेको छ, ठुल्ठुलो सेमिनार गरिरहेको छ, तर सब मान्छेले देखाउनको लागि हामी चाहिँ भयङ्कर हो, हाम्रो कङ्ग्रिगेसन ठुलो छ है, हाम्रो युनिटी ठुलो छ, हामी यस्तो हो। मानिसहरू, धेरै मानिसहरू छ नि देखाउनुको लागि गरिरहेका छन्। प्रिय, ओठले मात्र प्रभु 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 भन्छन्, तर जीवनै उनीहरूले प्रभुलाई दिएको हुँदैनन्। म तपाईँलाई भन्न चाहन्छु, जतिजना हुनुहुन्छ तपाईँहरू ओठे विश्वासी हुनु हुँदैन हामी है, आफ्नो जीवनबाटै प्रभुलाई महिमा दिने विश्वासी हुनुपर्छ। आमेन।
Amen.
जहाँ जाँदा पनि तपाईँलाई एउटा मसीह व्यक्ति भनेर चिनिनुपर्छ। जहाँ जाँदा पनि तपाईँको चाहिँ एउटा परमेश्वरको महिमा भनेर चिन्नुपर्छ। भित्र जाँदा बाहिर निस्किँदा परमप्रभुको महिमा तपाईँबाट चम्किलो भएर बाहिर देखा परेको हुनुपर्छ।
Yes.
प्रिय, 2025 प्रभुलाई यो प्रमिस गर्नुहोस्, प्रभु म सारा हृदयले म तपाईँलाई प्रेम गर्नेछु, सारा हृदयले म तपाईँलाई आदर गर्नेछु। आमेन। ओठले मात्रै प्रभुलाई आदर होइन, तर जीवनैबाटै प्रभुलाई आदर हामी गर्नेछौँ।
Yes.
आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। यतिखेर प्रभुले तपाईँलाई दिएको समय हो, सबै कुरो भुलिदिनुहोस्, एउटै भन्नुहोस्, प्रभु मलाई आदर चाहिँदैन, आदर तपाईँ लिनुहोस्, प्रभु सम्मान तपाईँ लिनुहोस्, महिमा तपाईँ लिनुहोस् भनेर यतिखेर हामी भन्नेछौँ।
Yes.
मेरो सारा जीवनले तपाईँलाई महिमा पुग्न सकेको भनेर प्रभुलाई भन्नेछौँ।
Yes, Lord.
ओ प्रभु, महिमाको प्रभु, प्रशंसा तपाईँलाई प्रभु।
Hallelujah. Hallelujah. Yes, परमेश्वर पिता।
प्रभु हामी स्वार्थी बनेका छौँ प्रभु, हामी मतलबी बनेका छौँ प्रभु।
Yes. Oh, hallelujah.
यस पृथ्वीमा हामीले तपाईँलाई भुलेका छौँ, तपाईँको महिमाको कुराहरूलाई भुलेका छौँ प्रभु। त्यो दुःखको समयमा तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो भनेर हामीले भुलेका छौँ प्रभु। प्रभु हामीलाई फर्काउनुहोस् र हामीलाई 100% तपाईँलाई दिने बनाउनुहोस् प्रभु। हाम्रो सब कुरोबाट तपाईँलाई महिमा दिने बनाउनुहोस् प्रभु। धेरैचोटि हामी प्रभु तपाईँदेखि टाढा हुन्छौँ, तपाईँको वचनदेखि यति टाढा हुन्छौँ प्रभु, हामी अल्मलाइरहेका छौँ।
हामी संसारिक
तर प्रभु होइन, यतिखेर हामीले हाम्रो जीवन तपाईँलाई दिने हुनुपर्छ, हाम्रो सबै कुरो तपाईँलाई दिने प्रभु हुनुपर्छ प्रभु।
र तपाईँले हामीलाई
धन्यवाद, 2025 देख्ने मौका दिनुभयो प्रभु। धन्यवाद प्रभु। धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरूले तपाईँलाई पाएको छैनन् प्रभु। कयौँ मानिसहरू नरकको फाटकमा बसेर प्रभु रोइरहेका छन्, कयौँ मानिसहरू प्रभु गिडगिडाएर भनिरहेका छन्, प्रभु मेरो परिवारलाई बचाइदेऊ, मेरो जातिलाई बचाइदेऊ, मेरो छिमेकीलाई बचाइदेऊ भनेर रोइरहेका छन् प्रभु। म प्रार्थना गर्छु ती व्यक्तिहरूको निम्ति प्रभु, हामी 100% हुन सकौँ भनेर तपाईँसँग प्रार्थना गर्छु। तपाईँ जस्तो अरू कोही छैन प्रभु।
Yes, Lord.
2024 प्रभु हामीले जस्तो सुकै बिताए पनि 2025 प्रभु हाम्रो निम्ति ठुलो आशिषको ढोकाहरू खोलिन सकेको, समृद्धिको ढोकाहरू खोलिन सकेको प्रभु, टुटेको हृदयहरू जोडिन सकेको प्रभु, बिख्रेको रिस्ताहरू फेरि बनिन सकेको, पारिवारिक प्रभु धाँधो भएको कुरालाई प्रभु फेरि जोडिन सकेको।
Yes, Prabhu. Yes, hallelujah.
ओ प्रभु, हाम्रो एकअर्काको सम्बन्ध जो टुटेका थिए त्यो फेरि जोडिन सकेको भनेर म प्रार्थना गर्छु।
Yes, Prabhu. धन्यवाद परमेश्वर।
2025 प्रभु तपाईँको प्रेम, तपाईँको दयालाई हामी देख्न सकौँ प्रभु। हाम्रो जातिहरू तपाईँ बाँच्न पर्छ प्रभु। हाम्रो जातिहरूले घुँडा टेकेर तपाईँलाई पुकार गर्न पर्छ प्रभु। 2025 सबै मानिसको निम्ति सुसमाचारको ढोकाहरू खोलिन सके, मानिसहरूले तपाईँको आवाजलाई सुन्न सकेको प्रभु।
Yes, Prabhu. Hallelujah.
24को प्रभु हो साल हामीले प्रभु आफ्नै व्यस्ततामा, आफ्नै खाँचोमा, आफ्नै पीर, आफ्नै दुःखमा बितायौँ प्रभु। तर 2025 प्रभु तपाईँले हामीलाई दिनुभयो। अब यो जीवन प्रभु हामी खेरो फ्याल्ने होइन, तपाईँको महिमाको निम्ति चलाउनुहोस् प्रभु। प्रभु हामी के गर्नुपर्ने जान्दैनौँ प्रभु, तर सबै ढोका खोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ, सबै ढोकाहरू खोल्ने तपाईँ हुनुहुन्छ प्रभु।
Yes, hallelujah.
तपाईँको महिमाको कुराहरू हुन सकेको भनेर म प्रार्थना गर्छु प्रभु। धन्यवाद परमेश्वर, तपाईँलाई महिमा भएको प्रभु, तपाईँलाई महिमा भएको प्रभु।
Hallelujah.
परमेश्वरको आत्माले मलाई एउटा कुरा भन्दै हुनुहुन्छ,
Yes.
तपाईँलाई जतिले नराम्रो नजरले हेरेका थिए अब तिनीहरू तपाईँको अगाडि आएर तपाईँलाई क्षमा माग्नेछ।
Amen.
2025मा परमप्रभुले भन्दै हुनुहुन्छ, जतिले तपाईँलाई नराम्रो नजर र रिसले हेरेका छन् नि, तिनीहरूले गिल्टी गर्दैछन्, तिनीहरू मन दुखाइरहेका छन्, साह्रोमा परिरहेका छन्। तिनीहरूले भन्दैछन्, मैले गलत मान्छेलाई मैले गलत प्रकारले सोचेछु, अब यो मानिसहरू निर्दोष रहेछन् भनेर तिनीहरूले पछतावा गरिरहेका छन्।
Hallelujah.
तिनीहरूले आफैलाई यो महसुस गर्दैछन्, मैले उनीहरूलाई गलत सोचेर, उनीहरूलाई नराम्रो सोचेर मैले ठुलो भुल गरेछु भनेर उनीहरूले गिल्टी फिल गर्दैछ। परमप्रभु भन्दै हुनुहुन्छ, अब तपाईँहरू कहाँ फर्केर आउँछ अनि उनीहरूले तपाईँलाई माफी माग्छ।
Yes.
जब माफी माग्छ नि, तब हेर्नुहोस् तपाईँहरूको रोकिएको सबै आशिषहरू खोलिनेछ। अनि त्यतिखेर त्यो प्रेमले गर्दाखेरि परमेश्वर ठुलो समृद्धि तपाईँको घरमा आउनेछ।
Amen. Amen.
अनि जुन कुरा रोकिएको छ नि त्यो कुरा खोलिनेछ। अनि तपाईँ ख्रिस्टको महिमाको निम्ति जिउनुहुनेछ।
Amen.
म विश्वास गर्छु 2025को सुरुदेखि नै अब तपाईँको गवाईको जीवन हुनेछ।
Amen.
प्रत्येक सन्डे तपाईँ आशिष बाँड्नुहुनेछ। प्रत्येक सन्डे चर्चमा उभिएर प्रभुले मेरो निम्ति यो गर्नुभयो भनेर भन्नुहुनेछ।
Yes.
म रिलिज गर्छु यो कुरा पनि येशूको नाउँमा म रिलिज गर्छु, येशूको नाउँमा म रिलिज गर्छु।
Yes. Amen. Yes. Hallelujah. Yes.
धन्यवाद तपाईँको वचनको निम्ति, तपाईँको ठुलो आशिषको निम्ति धन्यवाद दिन्छु।
पवित्र आत्मा परमेश्वरको आत्माद्वारा।
धन्यवाद तपाईँ परमेश्वरलाई महिमा, तपाईँलाई महिमा भएको होस्। धन्यवाद तपाईँको वचनको निम्ति। धन्यवाद, धन्यवाद। यो महिनाको पहिलो हप्ताको पहिलो सेवकाको निम्ति तपाईँलाई धन्यवाद गर्छु।
Thank you, Jesus.
धन्यवाद। यो घर धेरै आशिषित बनेको छ।
Yes, sir.
यो घर प्रभु तपाईँले आशिषको कारण बनाउनु भएको छ।
Yes.
प्रभु, मानिसहरू यो घरमा आएर फर्किँदै जाँदाखेरि उनीहरूको हृदय भरिएका छन् प्रभु, उनीहरूको आत्मा भरिएका छन्, उनीहरूको पेट भरिएका छन् अनि ढुक्क भएर यहाँबाट गएका छन् प्रभु।
Oh, Jesus. Yes.
प्रभु त्यो आशिषको कारण यो मूल स्रोत तपाईँले बनाउनु भएको छ।
Yes.
धन्यवाद प्रभु। यो परिवारलाई लिने होइन दिने तपाईँले बनाउनु भएको छ।
Yes.
यो परिवारलाई तपाईँले दिने बनाउँदै रहन्छ। धन्यवाद तपाईँ परमेश्वरलाई महिमा भएको होस्। सारा आदर महिमा तपाईँलाई दिन्छौँ येशू प्रभु तपाईँको नाउँमा।
Amen.
ल हुन्छ, यो समय।
साँच्ची नै 2025 अब हामी जिउनु पर्ने परमेश्वरको सेवकाईमा है, परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले आज वचनद्वारा हामीले सुनेका छौँ। पास्टर बाउलाई परमेश्वरले धेरै आशिष दिएका हौँ अनि हामी सबैलाई उहाँले भन्दै गर्दा आज हामी दोकानमा साँच्चै नै व्यस्त थियौँ।
Amen.
2025 आएको छ है। अनि 2025मा चाहिँ आज हामीले धेरै आशिषको कुराहरू हामीले अनुभव गरिरहेका छौँ। अनि उहाँले भन्दै गर्दा म संसारीपट्टि पनि ठिकै, म यतापट्टि पनि ठिकै भन्नुहुँदै थियो। उहाँले अलिकति कस्तो भन्नुभयो, अब हामीले कतिजना चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि ए संसारीपट्टि पनि ठिकै भन्दाखेरि संसारी पनि ल्यातेप्याते खाने पिउने त्यस्तो चाहिँ होइन है। तर सेवाकाईमा चाहिँ अलिकति हाम्रो परमेश्वरसँगको टाढो सम्बन्ध भएको थियो, उहाँले त्यो भन्नु चाहेको है। तर यस्तो होइन, संसारी जस्तै संसारको मान्छे जस्तै चाहिँ भएको थिएनौँ। तर परमेश्वरसँग हामी टाढो कसरी भएको थियौँ भन्दाखेरि चाहिँ नानी छ, परिवार छ है, कमाउनु पर्ने, अनि कतिवटा अब नमिलेको कारणले कमाउनु पर्ने। अनि हामी चाहिँ तर हामीले चाहिँ परमेश्वरलाई कसरी गरेका थियौँ भन्दाखेरि चाहिँ सेवाकाईमा हाम्रो जस्तै हाम्रो बिजनेस चले तापनि जब सेवाकाई हुन्छ भने त्यो हामी सबै छोडेर चाहिँ सेवाकाईमा दिने है। आइतबार हामी कहिले पनि दोकान नखोल्ने, शनिबार कहिले पनि दोकान नखोल्ने, अनि सेवा भएपछि हामी कहिले पनि हाम्रो बिजनेस हामीले नगर्ने, तर अरू दिन चाहिँ हामीले बिजनेसमै फोकस गरिरहेका थियौँ है। उहाँले त्यसो भन्न चाहनुभएको। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु साँच्चै नै त्यो कुरा सबै हटेर पनि जब हामी परमेश्वरमा हामी खुल्ला तरिकाले चाहिँ जब हामी सुरुमा दोकान बन्द गर्दा हामीलाई कस्तो कस्तो लाग्यो होला, अब कसरी हुन्छ है, कसरी घर चल्नुपर्ने, त्यो 5-6 हजारले त केही पनि हुँदैन, नानी दिन ब दिन बढिराख्यो, कसरी हाम्रो फ्यामिली चल्नुपर्ने होला, दिन ब दिन बिहा बटु के के मरौ सरौ हुन्छ, त्यसमा खर्चै हुन्छ, त्यसमा सबै कुरो पैसै हुन्छ है, पैसै चाहिएको हुन्छ, अनि कसरी ला भने कसरी, अनि हामीले निर्णय गरौँ अब सबै कुरा छोडेर चाहिँ दुईजना चाहिँ हामी सेवाकाईमा लाग्ने। जब हामी दुईजना सेवाकाईमा हामी लागेन, साँच्चै नै परमेश्वरले है हामीले नसोचेको भनेको त्यो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुभयो। हालेलुया।
Amen.
र परमेश्वरलाई धन्यवाद होस् है। म मेरो गहिरी कुरा म आज मण्डलीलाई म भन्न चाहन्छु। जब हामी सेवाकाईमा थियौँ नि, मैले लुगाहरू लाउन पनि त्यति मजाले नपाउने, किनभने थोरै त्यो सपोर्टले नानीको खर्च उठाउने कि घरको खर्च उठाउने कि हाम्रो जरुरतको पुरा गर्ने कि सेवाकाईमा हामी जब हुन्छौँ भने चाहिँ धेरै कष्ट नै हुन्छ है, धेरै दुःख नै हुन्छ। अनि हामी कतिवटा लाउन पनि राम्ररी नपाउने, अनि भनेको बेलामा यो खाउँ भन्दाखेरि खानु पनि नसक्ने अवस्था थियो। तर परमेश्वरमा जब हामी चाहिँ हाम्रो हृदयबाट नै, हाम्रो सबै शरीरबाट नै परमेश्वरलाई हामी समय दियौँ, परमेश्वरकै सेवाकाईमा जब हामी फुल टाइम लायौँ, परमेश्वरले हामीलाई सोच्नुभन्दा अघि नै परमेश्वरले जुटाइसक्नुहुन्छ। हालेलुया।
आमेन। हालेलुया।
र साँच्चै नै हामी आज सेवाकाई यसरी गरिरहेका छौँ र आज हामीले वचनद्वारा के गरेका छौँ, आज 2025 चाहिँ अब साँच्चै नै परमेश्वरको इच्छाअनुसार है हामीले गरिरहेका छौँ। तर पनि हामी कतिवटा हामी संसारमा भएको कारणले है हामी कतिवटा भइजान्छ। तर आजको वचनले अझै नै हामी अस्ति मैले हिजो युट्युबमा सायद फेसबुकमा होला एउटा भाइलाई हेरिरहेको थियो। त्यो भाइ नक्सलको हो, किबोर्ड बजाउँछ त्यो भाइले, अनि ड्रमहरू पनि बजाउँदो रहेछ। त्यो भाइ बित्यो भने मैले यसरी फोटो हेर्दै थिएँ, उसले यो भाइ त बितेछ कहिले भन्दा हिजो अस्ति है। यति राम्रो भर्खरको भाइ, म्युजिकमा यति राम्रो, अनि ऊ परमेश्वरमा के भएछ, बितेछ है, सुतेछ। अनि म अचम्म, समय छैन है, हामी पनि कहिले के हुन्छौँ हामीलाई कसैलाई थाहा छैन। तर जबसम्म हामी संसारमा रहन्छौँ परमेश्वरलाई हृदयबाट परमेश्वरलाई महिमा गर्दै हामी अघि बढाउँछौँ।
आमेन।
हालेलुया।
आमेन।
र आजको वचनलाई हामीले यही सिकेका छौँ है। पास्टर बाबुको स्वर पनि है कस्तो भइरहेको थियो, धेरै ज्वरो आइरहेको छ उहाँलाई पनि, चिसो महिना होला। परमेश्वरले उहाँलाई धेरै आशिष देखाउनु, साथै मण्डलीलाई पनि। र यो समय फेरि म पास्टर बाबुलाई पनि दिँदछु, समयहरू प्रार्थनाको समयहरू छ, अनि उहाँलाई नै म यो भार दिँदछु। हुन्छ, यो समय म उहाँलाई दिँदछु।
म तपाईँलाई दुई तिनवटा विषय दिन्छु। हामी आज एडलोनी आमालाई अलिकति रेस्ट दिनु पर्यो, उहाँको बिचरो भइरहेको छ। अनि।